न्यायकर्ताहरूको पुस्तक अध्याय 4। दबोरा र बाराकले सिसरालाई परास्त गरेका। एहूदको मृत्युपछि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए, जो हरोशेत हगोयिममा बस्थे। इस्राएलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इस्राएलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पीदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्दथिन् र इस्राएलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे।
तिनले नप्तालीको केदेशबाट अबीनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्,
परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबूलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबिनको सेनापति सिसरालाई किशोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाई मसँग जानुभयो भने म जानेछु, तर तपाई जानु भएन भने त म पनि जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनु हुनेछ। तब दबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबूलून र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अब केनी हेबेरले केनीहरू अर्थात् मोशाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेशनेर साननिममा भएको ठूलो रुख नजिक आफ्नो पाल टाँगेका थिए। अबिनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोशेत हगोइमबाट किशोन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौज समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बाराकले रथहरू र फौजलाई हरोशेत हगोइमसम्म खेदे र सारा सेनालाई तरवारले नाश गरे, एकजना पनि बाँचेन। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेबेरको घरनाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मसक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्ग्रो लिएर सिसरा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्।
याएलले सिसराको कञ्चट छिचोलेर भुइँ भेट्ने गरी किला ठोकिदिइन् र उनी मरे। बारक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नु भएको मानिसलाई म देखाउनेछु। बारक तिनीसँग भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेका भेट्टाए। त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इस्राएलीहरूलाई विजयी बनाइदिनुभयो। उनलाई खत्तम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इस्राएलीहरूको शक्ति बढ्दै गयो।